गर्छ नि। माया माया माया। आमा बोकेर लग्यो मेरो। हामी चाहिँ नि साथीहरू, अब देवर भाउजूको धेरै भयो बातचितै मिल्दैन होइन, कति भयो कति भयो। अब मेरो देवरले पनि कोनि के भन्नुहुन्छ होइन, कुरै मिल्दैन। अनि खालि यहाँ ढोकाबाट अरूतिर बस्ने होइन, एउटा प्यान्टी त लगाउनुहोस् देवर भनेर प्यान्टी दिन्छु, लाउने होइन। लु यी काका साह्रै भएन, भतिजको प्यान्टी लगाउनु। हेलो साथीहरू, नमस्ते, welcome back to Nankin Official YouTube channel। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि सधैँको जस्तै आज पनि होइन, नयाँ दिन अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू सकुशल हुनुहुन्छ भन्ने आशा गरेको छु। म चाहिँ हिजो एकदम बिमारी थिएँ है। बिरामी पनि के हो भनिसिन्छ भने नि, अस्ति मैले व्रत बसेँ है, अनि निर्जल व्रत मतलब अब पानी पनि तोडियो ओरियो होइन। अनि भिनाजुले के भनिस् भने, मैले पनि भनेँ भिनाजुलाई, बुढा बेलुका त म अब व्रत बसेको हुन्छु, घरमा खाना पकाउनु सक्दिनँ, बाहिर गएर खाना खाऊँ है भन्दै भने मैले होइन, भेज खाना खाने ठाउँमा खाना खाऊँ भन्दै भने मैले। अनि ल ल ल ल भन्दै हुनुहुन्थ्यो। अनि पानी सानी उ गरेर मतलब दोकानमै गएर तोडेँ ओरेँ, अनि पानी खाएँ ओरेँ होइन। अनि भरे भिनाजुको त डेलिभरी रहेछ स्वर्णगृहको होइन। अनि लु बुढी स्वर्णगृहको डेलिभरी दिनु जाउँ, म तिमीलाई बाटोमै मिठो मिठो खानेकुरा खुवाउँछु भन्दै भनेछ होइन। अनि म पनि बिचरा होला नि त भनेर गएँ। हुन्छ भने अब यत्रो कति भने बिहानदेखि बेलुकासम्म त भोकै बस्यो भने अब नाथे आधी घन्टा त हो विराटनगर पुग्नु ओर्नु, डेलिभरी दिएर गर्दाखेरि 1 घन्टामा त खाना खाने बेला भइहाल्छ नि भन्दै भने। अनि जाँदा ओर्दै 8 बजे हिँडेको मान्छे है, भोकै छु, गाडीले गार्लाङ गुर्लुङ गार्लाङ गुर्लुङ हल्लाएर झन् साह्रो भोक लागेर भुँडी त बटारिएर म त कस्तो भइसकेँ। अनि डेलिभरी जसोतसो दिएर आयौँ, दुई ठाउँ थियो होइन, डेलिभरी गरेर आएँ, फर्क्यौँ। भरे त फर्किँदा ओर्दाखेरि त 10-11 बजेछ साथीहरू, होटलहरू त सबै बन्द। अनि बिहानदेखिको भोकै मान्छे झन् जुनै होटल गयो त्यहीँनिर बन्द, जुन होटल गयो त्यहीँनिर बन्द भन्दाखेरि कस्तो हुन्छ भन्नु त। म त मर्नु न बाँच्नु भएँ त्यहाँदेखि त। झन् साह्रो भोक लागेको मान्छे त झन् साह्रो है, फेरि सुगर प्रेसरको मान्छे कस्तो हुन्छ नि, लालाक लुलुक भइसकेँ। अनि घर आएपछि मेरो पालो कति, घर पनि फेरि 12 बजे आइपुग्यो है। अनि घर होटल खोज्दा खोज्दै त्यत्रो 2 घन्टा 2.5 घन्टा गइगयो। अनि आउँदा ओर्दा विराटनगरबाट 12 बजी गयो होइन, 12 बज्यो। अनि त्यहाँबाट त म त सुत्नु पनि सक्दिनँ, सुतौँ भन्छु, भुँडी गुडुर गर्छ, उठिहाल्छु होइन। अनि फेरि अब भात पकाएर खाउँ सक्दिनँ, क्षमतै छैन, लालाक लुलुक भइसकेँ म है। अनि त्यस्तो भयो। अनि खाटलाङ खुटलुङ खाटलाङ खुटलुङ गरेको सुन्छु किचनमा पनि होइन। अनि मेरो पालो नि यसै जेसुकै होस् बिरालो सिरालो होला भन्ने भयो। कहिले भिनाजुले खाना पकाएर दिने भए पो, अब भिनाजु किचनमा हुनुहुन्छ भन्नु है। अनि त्यहाँबाट भरे 10-15 मिनटपछि छिस छिस सिटी लाग्छ उयो कुकरको, कहाँनिर भात तिहुन पकाउँदैछ, कसले पकाउँदैछ यति राति, मलाई अलिकति ल्याइदिए पनि हुन्थ्यो जस्तो भइरहेछ क्या। म चाहिँ उठ्नै सकेको छुइनँ क्या। अब सुगर डाउन भयो होला नि त नखाएपछि होइन। अनि भरे त अनि आधी घन्टा पछि त यसो, बुढी ए बुढी लु खाना खानु उठ्नु भन्नुहुन्छ बुढाले है। आमा म त झन्डै मरेँ। अब त्यति बेला त हुन त भोक लागिराखेको थियो, बुढाले कसरी बनायो भन्ने त भएन है। अनि भरे त अनि खाएँ, गम्की गम खाएँ। बिचरा के पकाउनु भएछ भने नि आलु दुई चारवटा आलु उसिन्नु भएछ, अनि त्यसमा झोल हालिवरी त कोपी पनि त्यही माथिबाट हाल्नु भएछ ओर्नु भएछ। अनि म खाएँ है, बुढाले पकाएको भात खाएँ भने फेरि जहिल्यै बिरामी हुन्छु क्या म। पहिला पनि एकचोटि म भिनाजुले पकाएको खाना खाएर म बिरामी भएको थिएँ। अनि त्यो दिन पनि त्यस्तै भयो क्या। हुन त अब 12, 13, 14, कति 15, 18 घन्टै पछि भात खाएको, अब नर्मल्ली बिमारी नभएको भए त मलाई त्यस्तो केही नहुने थियो होला। अब सुगर प्रेसर डाउन भयो होला नि त, सुगर डाउन भयो होला। अनि त्यहाँबाट अनि त्यो खाना खाइसकेपछि त म त हिजो त उठ्नु पनि सकिनँ, टाउको दुखेर आम्मामामामा त्यस्तो भएको नि भिनाजुको खानाले। हो, त्यही भएर क्या आज चाहिँ म एकदम ठिक छु है, नुहाइ धुवाइ गरेँ ओरेँ। अनि त्यही पनि पानी परेर चाहिँ आज मलाई केही गर्नै भएन होइन। अनि मतलब केही कामहरू नै भएन, घरभित्रभित्र छु म। जोगुलाई पनि आज मैले बाहिर निस्किनु दिएको छुइनँ, किनकि धेरै कम्प्लेनहरू आउनु थालिसक्यो, त्यो फटा भइसक्यो होइन। अनि त्यही भएर आज मैले छोडेको छु। जोगु! जोगु! म गएको है, म गएको है।
जोगु कहाँ छ जोगु? जोगु आमा कसले जाने आऊ। नुहाइवरी हामी मामु छोरा नुहायौँ होइन ठक्कसँगले। अब जोगु महाराज बुबु खानुहुन्छ है। अनि यसो भनिदेऊ न, मेरो सम्पूर्ण देश परदेशमा छरिएर बस्नुभएको मेरो आदरणीय शुभचिन्तकहरू, हजुरहरूमा मेरो मनैभित्रबाट नमन भनिदेऊ जोगु। है? भाउजूलाई बुबु खान्छौ तिमी? हो, बुबु खान्छौ? गरेर दिनुपर्छ, नभए जोगु बुबु नै खाँदैन। पहिला पहिले त हनी खान्थ्यो, आजभोलि खानु छोडिरहेछ, नाक लागेछ है जोगु। को को लडाइँ पर्दैछ जोगु? जोगु को लडाइँ पर्दैछ? यति बुबु खाइसक्छ कि सक्दैन? ल बुबु खान आऊ। बुबु खाऊ। एकछिन पक्री गरेर खाऊ। यहाँ पक्री गर, यहाँ पक्री गरेर यसरी बसी बसी बसी। अर्को पनि हातले पक्रिने। हो, छ्याबास। यसरी खाने है। अब त्यो सिक्नु पऱ्यो नि त जोगु। माथि उठाएर खाऊ, माथि। जोगी कहाँ लुकिस्? यहाँ आइज। कहाँ लुक्यो यो? जोगी कहाँ गयो यो? जोगी यहाँ आइज, यहाँ आइज, यहाँ आइज। तल मैले देखेँ, यहाँ आइज। नाना लगाइदिइरहेको छु। त्यहाँ पुक्क फुलेर रिसाएर बस्ने होइन। रिसाएर बसे पनि केही छैन, तर बाहिर निस्किने होइन, बुझेको? म आइहालेँ। तिमीले चकचक गर्यौ अरे हो? आमा, ओ आमा, कसले मेरो जोगुलाई कसले पिट्यो हो? छिमेकी आन्टीहरूले पिट्नु भयो? आमा, मेरो जोगुलाई त कस्तो हो, मामु नभएको बेला पिट्नु भएछ नि। हो जोगु? झन्डै बुझ्यो यो कुरा मनको पश्चिम पोखरा, प्यारो आकाशैको टिपिदेऊ मलाई जुन तारा, म भमरा तिमी फुलवनको झन्डै बुझ्यौ यो कुरा मनको पश्चिम पोखरा। नो नो। जोगी र कुकी माया गर्नुपर्छ है। न नो नो नो, यहाँ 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 आउन जोगी, यहाँ आउन। ए ए ए, कुकी चलो, कुकी चलो। ए जोगु, न न न न, नगर नगर, हेर हेर हेर, ओइ छुने होइन। यहाँ यहाँ नु न, यहाँ नु न। हो फ्रेन्डसिप, ओके हो कछु र जोगुको फ्रेन्डसिप। ल जोगी नुना, नुना। अनि यो यसरी माथिबाट हिँड्छ है, होइन? हो हो जोगी कसो गर्दैछ? ढोक्छ, ह्याङ गर्छ है।
टोक्दैन हौ। यसरी यसरी माया गर्नुपर्छ। टोक्ने चाहिँ होइन, तैँले पनि टोक्ने होइन। यसले टोक्यो भने के हुन्छ? खेल्छस् लापा। यसले पनि पो हाँ गर्दो रहेछ यसलाई त हो। यसो गर त, यसो गर न, यसो गर न, हात देऊ न, हात दिएको जस्तो हुँदैन। यसले पनि हाँ गर्दो रहेछ। मैले कुकी निको भएको छ नि, नि मेरो कुकी निको भएको छ नि, मैले त कति राम्रो भएको छ भनिदेऊ न। म त निको भएको छु नि हौ हजुरहरू भनिदेऊ। म त निको भएको छु नि हजुरहरू भनिदेऊ न। म त कति राम्रो भएको छु अहिले भनिदेऊ।
अब यस्तो पो हुँदो रहेछ है पछाडि। अनि मान्छेले काटेर खान्छ त कस्तो?
खान्छ नि, तर भगवान् हो नि, खानु हुँदैन।
अन्त?
पूजा गर्नुपर्छ।
ए है।
हजुर। उसको कोठा जाँदैछ।
अन्त?
हेर्नु है, अब उसको कोठा जान्छ। हो। उसले पनि चिन्छ क्या उसको कोठा। अब उसकै ठाउँमा गएर बस्छ, टेबल मुनि गएर बस्छ। अब हेर्नु है, अन्तातिर कहीँ मन पराउँदैन उसले, त्यही मात्रै।
है?
हजुर।
हग्दैन अहिले?
हजुर, पानीमा मात्रै।
हँ?
पानीमा मात्रै। खै अलिक यस्तो गर्नु त।
अबुई है, पानीमा।
पानीमा मात्रै। यो त सुग्घरी हुन्छ नि, यस्तो बाहिरतिर जता पायो त्यतै फोहोर गर्दैन कि, पानीमा मात्रै हो। हेर्नुहोस् है साथीहरू, ऊ यसको टेबल मुनि जाँदैछ ऊ। उसको बस्ने ठाउँै त्यही हो। जाँदैछ कुकी। उसले पनि थाहा पाउँछ कहाँ बस्नुपर्ने भनेर। उसलाई लिएको लगभग 2 वर्ष भयो होला, खालि ऊ यो टेबल मुनि बस्छ। आफै आएर बस्छ।
ए, गयो।
काका। माया, माया, माया। आमा, बोकेर लग्यो मेरो जोगुलाई। आज पनि काका आउनुभएछ। ल, ए, रोटी खाऊ, त्यसो त एउटा। ल, एकछिन।
ओके।
लैजाऊ। खाऊ। रोटी खाएको। म पनि पो खाँदैछु त यिनीहरूको बिस्कुट।
ला।
अनि मलाई टोकेर मार्दैन। काकालाई पो पक्रिएर फ्रुटी खान सिकाउनु अरे हौ मैले।
अनि कसरी खाएको छ बिचरा।
बिस्कुट खाँदै रहेछ काकाले त। यति नै छ। जोगुको यो गुडियासँग अब।
मेरो साथीले पनि आज मङ्की जिस्काइसिँदैछ। बल्ल उ त्यो माथि टपमा
बिचरा हेर्नु न, मेरो जोगु चाहिँ प्याउले पल्टिरहेछ ऊ। उसको काकालाई।
दिन्छ कि भनेर नि।
जोगु न! जोगु न! बाबु आयो है अर्को। नगरिस् है।
मामा, मामा, मेरो
बाबु नजिस्काइस, नजिस्काइस।
डाँडा काँडा काटिएको मेरो मामा छ। मामा, मामा, मेरो मामा र छ। डाँडा काँडा काटिएको मेरो मामा छ।
जोगु फोहोर नगर।
हामी अब यसरी आम्ने सामने बसेर गफ गरौँ ल। हामी देवर भाउजू यसरी गफ गरिरहेछौँ, यसरी बसिरहेछौँ। मेरो देवर यतापट्टि हुनुहुन्छ होइन, म चाहिँ यहाँ छु, घरभित्रै आउनुभएको छ। देवर बाबु सोफामा बस्नुहोस् न, नगर न बाबु, सोफामा बस्नुहोस् न। किन रिसाउनु भएको? मैले त राम्रै कुरा गरेको, देवर भाउजू मिलेर गफ गरौँ भन्दैछु होइन। ओ हजुरको भतिज उहाँ माथिबाट आउँदैछ।
मेरो मामा।
लानुहोस् तपाईँको भतिजलाई।
ल।
कता कता आउँदैछ नि भगवान्, यता हे भगवान्। म राम्रोसँग कुरा गर्नु पाइयो हो कि होइन भन्नु न। लु।
ला ला मामु ला। भन्छ न देवर। काकालाई के पो भन्नुपर्छ?
तिमीले पनि काका।
ला ला ला।
हेर्नुहोस् देवर बाबु मेरो घरमा आएर मेरो कान्छा छोरालाई छुने काम छैन है। मलाई पनि डर लाग्छ, यति नजिक चाहिँ नआउनु होला कृपया। मलाई कुटेर जानुहुन्छ कि क्या हो? कि त दाजु भएको बेलामा आउनुहोस् होइन, मलाई डर लाग्छ। बाबु तपाईँको भाइ, पापा हजुरको भाइ आउनु भएको छ घरमा भनेर फोन गरिदिइसक्यो। यहाँ अंश लिन आइसकेको हो कि?
नमस्ते काका, खोइ गिफ्ट हामीहरूलाई, खोइ केला, यस्तो यस्तो स्याउ पनि खोइ खोइ कसरी ला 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 मामु ला।
मेरो नजिकै आइसक्यो त हौ। पुकै पारिदियो जोगुलाई। जोगीलाई अँगालो मारेर नै सुत्नु भन्छ, जोगु चाहिँ मान्दैन उसको काकासँग। हेर न, च्याप्पै पक्रिरहेछ जोगुलाई। हेर न जोगु चाहिँ धेरै पुलपुलिन्छ अनि। माया त यस्तो।
काका।
जोगु नटोक, जोगु नटोक, काकालाई दुख्छ नि, काकालाई दुख्छ। खेलेको हो नि त काका, माया गरेको हौ तँलाई। ल देवर बाबु यसो एउटा प्यान्टी त किनेर लाउनु नि, लाज सरम भन्ने छैन? भाउजूको घरमा आउँदाखेरि नाङ्गे भुतुङ्गै आउँछन्।
दिम मामु काकालाई दिम।
दिस हजुरको प्यान्टी दिस त। यहाँ नाङ्गै भुतुङ्गै मेरो सोफामा बसिदिएर।
खोइ काकाजी, काकाजी लिएछ मैले दिएको हजुरलाई।
यहाँ देऊ त,
कहाँ?
यता फालिस न, मलाई फाल्दैछ।
यता।
लु यी काका साह्रै भएन, भतिजको प्यान्टी लगाउनु होला। अस्ति बुढालाई रुई रुई किन्नु लाएको लुगा त यहाँ च्यातियो। अब के गर्नु, एकचोटि मात्रै लाएको थिएँ मैले लुगा पनि होइन। दोकानको गाडी चाहिँ एउटा भैयाले साइकल राखिराख्नु भएको रहेछ। त्यो साइकलको यस्तो चोके थियो, चोकेमा खप्पै लागेर त यस्तो बनाइदियो, लाएकै थिइन्। अनि होइन यस्तो भएको छ। अनि म रुनु न हाँस्नु भएँ। अब मेरो यति म अब यस्तो भएको छ होइन, यहाँ हेर्नुहोस् है यस्तो भएको छ होइन। अब म रुनु न हाँस्नु भएँ। हामी चाहिँ नि साथीहरू अब देवर भाउजूको धेरै भयो, बातचितै मिल्दैन होइन, कति भयो कति भयो। अब मेरो देवरले पनि कोनि के भन्नुहुन्छ होइन, कुरै मिल्दैन। अनि खालि यहाँ ढोकाबाट अरूतिर बस्ने होइन, एउटा प्यान्टी त लगाउनुहोस् देवर भनेर प्यान्टी दिन्छु लाउने होइन, के गर्नु त खोइ। त्यही भएर म यसलाई बनाउनु जाँदैछु होइन, फाल्नु त भएन, म त एउटै लुगाले 7 वर्ष लाउँछु।
यसलाई पनि कहाँ फाल्छु र म, यहाँ रब गरेर कि के भन्छ नि हौ, यहाँ टालटुल पारेर भए पनि लाउँछु क्या म यो लुगा त न। जोगुलाई चाहिँ उसको काकाले बोकेर लगिहाल्यो। ए मैले चाहिँ मेरो जोगु बोकेर ल्याएको छु।
ठुलो जोगु।
ठुलो जोगु बोकेर ल्याएको छु। हामी चाहिँ अब मेरो त्यो उद्रेको कुर्ती उद्रेको थियो, त्यो लाँदैछु बनाउन। अब मैले फोन गरेँ बुटिकको दिदीलाई, दिदी के गर्नु भनेको ल्याउनु न भन्नुभएको छ, दिदीले बनाइदिनुहुन्छ अरे। सो हामी जाँदैछु। ओहो, आज मामु छोरा यसरी सफारीमा पो जाँदैछौँ त हामी, होइन छोरा?
हजुर।
कता होइसिन्छ हौ?
यता छु।
रमाइलो हुँदैछ। कोपी छैन?
हजुर।
कोपी।
कोपी सक्यो बाबा।
अलिकति पनि छैन?
भाइ, पछाडि बोरामा छ।
भाबीजान, यति। भाउजू ठ्याक्कै भयो। लिएर गयो कि क्या हो जोगुलाई उसको काकाले। यहाँनिर हाम्रो सेकुवा पाक्दैछ। बाबु, यो पनि बिर्सिन्छ है। दाजु यहाँ हो। हजुर। ल ल, जोगु त छ न त। जोगु! आनु! आनु, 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 आमै। दाजु, यसो एक राउन्ड लाएर ल्याउँ, ल्याउ, यु त्यता। पुगिन्छ? हजुर, घुमाउनु सकिन्छ? होइन, उकालोबाट ओह्रालो झार्दा हुँदैन? ल, ल। अब जोगु चाहिँ डुली डुली गर्न गयो है मामुहरूसँग नि। है जोगु?